हेलो एभ्रिवान, आज चाहिँ म तपाईहरुलाई अर्को एउटा क्वेसन लिएर आएको छु। आज चाहिँ हामीले यो क्वेसन चाहिँ तपाईले हामीले गरिँदैन, तपाईले यो क्वेसन चाहिँ तपाईको होमवर्कको रूपमा तपाईले गर्नुपर्ने हुन्छ भने आज चाहिँ तपाईलाई मैले अर्को खाले एउटा इम्पोर्टेन्ट क्वेसन के इम्पोर्टेन्ट क्वेसन भन्दा पनि इम्पोर्टेन्ट फर्मुलाहरू लिएर आएको छु। जसमा चाहिँ हाम्रो एउटा सन्दा सुरुमा फर्मुला भनेको के छ भन्दाखेरि एउटा भोइड रेसियोको फर्मुला छ, जसको फर्मुला भनेको ई भनेको H minus HS divide by HX छ र यो एच भनेको थिकनेस भइहाल्यो। र अर्को भनेको डेली, डेली भनेको 1 plus E divide by H into del H छ, यो पनि एउटा फर्मुला भइहाल्यो। त्यस्तै गरी अनि अर्को भनेको एबी, एबी भनेको del E upon change in sigma. हामीले इम्पोर्टेन्ट फर्मुला चाहिँ मैले लेख्छु इम्पोर्टेन्ट एउटा सुरुमा इम्पोर्टेन्ट भनेको del E divide by del sigma एउटा फर्मुला तपाईँले याद गर्नुपर्ने हुन्छ। अर्को फर्मुला भनेको एमबी, एमबी भनेको AB divide by 1 plus E चाहिँ हो। एमबी भनेको coefficient of change in volume हो भने एबी भनेको कोएफिसिएन्ट अफ कम्प्रेसिबिलिटी हो। अनि अर्को त्यस पछाडि अर्को भनेको कोएफिसिएन्ट अफ क्या कम्प्रेसन इन्डेक्स निकाल्ने भनेको अर्को एउटा छ हाम्रो सिसी भनेको minus del E divide by log ten sigma 1 divide by sigma 2 छ। यो दुईटा, यो चाहिँ तिनटा, यो तिनटा याद गर्नुपर्ने भयो। त्यस पछाडि अरू याद गर्नुपर्ने भनेको चाहिँ हाम्रो यो त्यसपछि अर्को सेटलमेन्ट निकाल्ने फर्मुला भनेको डेल एच पनि भन्छ यसलाई, equal to del E into thickness divide by 1 plus initial void ratio. तपाईँले यो चारवटा तपाईँले याद गर्नुपर्ने भयो। र चारवटा पछि अनि अर्को एउटा एस भनेको MV into change in effective stress into H, यो अर्को पाँचवटा तपाईँले पाँचवटा याद गर्नुपर्ने भयो। अरू चाहिँ हाम्रो चाहिँदैन यो एग्रिकल्चरलाई, अरू हाम्रो सिभिललाई चाहिँ चाहिन्छ। तपाईँले पाँचवटा चाहिँ जान्नुपर्ने भयो। र त्यस पछाडि अर्को भनेको हाम्रो मोस्ट इम्पोर्टेन्ट यहाँबाट आइरहने क्वेसन भनेको यो एउटा, यो भनेको हाम्रो कन्सोलिडेसन भइहाल्यो। यदि हाम्रो कन्सोलिडेसन जे ग्रेटर देन 0.6 चाहिँ छ भने हाम्रो के हुन्छ भन्दाखेरि हामीले टिभी टाइम फ्याक्टर निकाल्ने फर्मुला भनेको टिभी भनेको हाम्रो के भन्दाखेरि minus 0.933 log 10 1 minus U minus 0.085 हो। त्यस्तै गरेर यदि हाम्रो युको भ्यालु 0.6 भन्दा कम छ भने के हुन्छ, टाइम फ्याक्टर निकाल्ने भनेको if U less than 0.6 छ भने हाम्रो टाइम फ्याक्टर टिभी निकाल्ने भनेको pi by 4 into U square भइहाल्यो। र टिभी निकालिसकेपछि हाम्रो टाइम फ्याक्टर निकाल्ने अर्को एउटा फर्मुला पनि छ, जहाँबाट हामीले टाइम पिरियडहरू निकाल्छौँ। टाइम फ्याक्टर भनेको CV into T into D square छ। यो भनेको टाइम हो, हामीलाई क्वेसनले टाइम निकाल भन्छ। टिभी भनेको कि सधैँ सुरुमा हामीले कम्पेयर गर्ने कुन यो ठुलो छ कि सानो छ, त्यसपछि टिभी निकाल्ने त्यही अनुसार। र टिभी भ्यालु यहाँ राखिसकेपछि सिबी भ्यालु हामीलाई थाहा हुन्छ, अगाडिबाट हामीले निकाल्छौँ। सिबी भ्यालु भनेको यताबाट हामीले निकाल्छौँ, जस्तै सिबी भ्यालु कहाँ निकाल्छौँ भन्दाखेरि हामीलाई ए क्वेसनले पनि दिएको हुन्छ तपाईँलाई सिबी भ्यालु। अनि त्यसपछि यदि क्वेसनले दिएन भने चाहिँ सिबी भ्यालु यहाँ चाहिँ रहेछ। सिबी भनेको K divide by coefficient of permeability भनेको K divide by MV into RW चाहिँ यो भयो। आरडब्लु भनेको 10 kilo newton per meter cube हुन्छ आरडब्लु भ्यालु चाहिँ। यहाँबाट तपाईँको सिबी आउँछ। र डी भनेको हामीले के राख्नु पर्यो भन्दाखेरि र सिबीको भ्यालु मिटर स्क्वायर पर सेकेन्डमा आउँछ। र हाम्रो डी भनेको के भन्दाखेरि यदि क्वेसनले डबल ड्रेनेज दिएको छ र ओपन ड्रेनेज अथवा डबल ड्रेनेज भनेको छ भने हाम्रो डी भनेको एच बाई टू, हामीलाई क्वेसन थिकनेस दिन्छ, थिकनेस बाई टू भनेको त्यो हाम्रो डी हो, त्यो डी भ्यालु यहाँ गएर पुट गर्ने। यदि हामीलाई क्वेसनले हाफ ड्रेनेज अथवा सिङ्गल ड्रेनेज भनेको छ भने हामीले के गर्ने, डीको भ्यालु क्वेसनले जति हामीलाई एच दिएको छ त्यही एचको भ्यालु चाहिँ हाम्रो डी हुन्छ, त्यो डी भ्यालु यसमा लगेर पुट गरेर हामीले यहाँबाट टाइमहरू चाहिँ निकाल्न सकिन्छ। र अरू चाहिँ हाम्रो इम्पोर्टेन्ट छैन, अरू चाहिँ तपाईँले पढ्नु पर्दैन। र त्यस पछाडि हाम्रो यो एउटा क्वेसन भनेको हामीले यो एउटा क्वेसन गरौँ। कन्सोलिडेसन टेस्ट तपाईँलाई मैले पढाइसकेको छु योभन्दा पहिला। र हामीले सोलुसनतिर लाग्दाखेरि सोलुसनतिर के दिएको छ भन्दा गिभन है, गिभन लेख्दाखेरि गिभन के के दिएको छ भन्दा हाम्रो सधैँ सुरुमा हामीलाई थिकनेस भनेको एच, एच भनेको हामीलाई 4 मिटर दिएको छ। र त्यस्तै गरेर अर्को भनेको हामीलाई ड्रेनेज अन बोथ साइड भनेको दुईतिरै दियो भने हामीले के हुन्छ, थिकनेसको हाफ हुन्छ भनेर भर्खर पढिसक्यौँ। That is कति छ भन्दाखेरि हाम्रो थिकनेस भनेको 4 मिटर भनेपछि 4/2 भनेको 2 मिटर चाहिँ हाम्रो डी भयो। डी आइसकेपछि हाम्रो कोएफिसिएन्ट अफ पर्मेबिलिटी भनेको 6 इन्टु 10को power -8 centimeter per second आयो। यसलाई मैले मिटरमा लाँदाखेरि 6 इन्टु 10को power -10 meter per second चाहिँ हाम्रो के आयो, के को भ्यालु आयो। र हाम्रो एमबी भनेको भोल्युम अफ कम्प्रेसिबिलिटी भनेको हाम्रो 1.25 इन्टु 10को power -4 centimeter square per kg यो हाम्रो के आयो भन्दाखेरि हाम्रो एमबी आयो। र यसलाई मैले चाहिँ सेन्टिमिटर पर किलोमिटरमा लाँदाखेरि 1.25 into 1.27 into 10को power -6 centimeter per kilonewton चाहिँ के आयो हाम्रो एमबी आयो। एमबी आइसकेपछि मैले यहाँ चेन्ज इन स्ट्रेस हामीलाई क्वेसनले दिएको छ। That is change in stress भनेको 30 टन पर मिटर स्क्वायर आयो। र यसलाई चाहिँ मैले केमा लिएर गएँ भन्दा किलोमिटर पर मिटर स्क्वायर लाँदाखेरि यो भ्यालु चाहिँ मेरो 294.3 kilo newton per meter square आयो। यो आइसकेपछि हामीलाई थाहा छ कि हाम्रो सेटलमेन्ट भनेको के हो भन्दाखेरि सेटलमेन्ट भनेको MB into change in sigma into H हो। र यहाँबाट भ्यालु राख्दाखेरि 1.27 इन्टु 10को power -6 into 294.3 into 4 गर्दै हाम्रो यसबाट हाम्रो सेटलमेन्ट कति आयो भन्दाखेरि 0.00149 मिटर चाहिँ हाम्रो के आयो, सेटलमेन्ट आयो। सेटलमेन्ट आइसकेपछि हामीलाई कन्सोलिडेसन दिएको छ हाम्रो 80%, जुन चाहिँ हाम्रो 60%भन्दा बढी हो। सो 0.6 भनेको 60% हो, त्योभन्दा हाम्रो के छ बढी छ। त्यो भएपछि हाम्रो टिबी निकाल्ने फर्मुला के छ भन्दाखेरि -0.933 log 10 1 minus U minus 0.085 छ। मैले यसमा भ्यालु पुट गरेर राखेँ भने चाहिँ मेरो 0.567 चाहिँ के आयो, टिबी आयो। टिबी आइसकेपछि मैले फेरि सिबी निकालेँ। सिबी भनेको हाम्रो K upon MB into gamma W हो। र यसबाट मैले सिबी निकाल्दाखेरि 4.72 इन्टु 10को power -5 meter square per second चाहिँ के आयो भन्दा हाम्रो सिबी आयो। सिबी आइसकेपछि मैले फाइनलमा के गरेँ भन्दा हाम्रो टाइम, हाम्रो क्वेसन निकाल्न पठाएको टाइम हो नि त। सो टिबी भनेको टाइमसँगको रिलेसन भनेको टिबी फर्मुला मात्र हो। That is into T divide by D square. र हाम्रो टिबी भनेको कति छ भन्दाखेरि हाम्रो 0.567 equal to CB भनेको 4.72 इन्टु 10को पावर -5 टी चाहिँ निकाल्ने हो, डिभाइड बाई 2 भनेको डबल ड्रेनेज थियो, सो डी भनेको 2 हो। यहाँबाट हाम्रो सल्भ गर्दा चाहिँ कति आउँछ भन्दाखेरि हाम्रो 13.34 आवर चाहिँ के आयो। यसबाट सल्भ गर्दा हाम्रो टीको भ्यालु सेकेन्डमा आउँछ र सेकेन्डलाई आवरमा लाँदाखेरि हाम्रो टीको भ्यालु कति आयो भन्दा 13.34 चाहिँ के आयो हाम्रो एन्सर, our चाहिँ एन्सर आयो। ल आजको लागि यति नै। योभन्दा पछाडि म तपाईँहरूलाई अर्को क्वेसन ल्याउँछु। त्यति बेलासम्मको लागि गुड बाई, टेक केयर।